माया यो कस्तो माया, माया यो कस्तो माया, माया यो कस्तो माया, माया यो कस्तो माया।
नमस्कार दर्शकबिन, भोटखोला अनलाइन टिभी युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म तपाईहरुलाई भर्खरै धमाधम छायाङ्कन भइरहेको नेचुरल मुभी मेकर्सको ब्यानरमा तयार हुँदै गरेको चलचित्र रेनी को सुटिङ रिपोर्ट प्रस्तुत गर्दैछौँ। विमला मल्लको निर्माणमा तयार हुँदै गरेको उक्त चलचित्रलाई गिरीश रिजालले निर्देशन गर्दैछन्। यस चलचित्रमा सङ्गीत विनोद खम्बु र पुष्कर सुनारले गरेका छन् भने मेलिना राई, थुप्देन भोटिया र बबिना किराँतीले स्वर दिएका छन्। कलाकारहरू दीपक ढकाल, सनम मल्ल, सरोज खनाल, सुरवीर पण्डित आदि रहेका छन्। नायिका स्वयंको कथा रहेको यस चलचित्रलाई छायाङ्कन भने जयराम थापाले गर्दैछन् भने चिफ असिस्टेन्ट डाइरेक्टरको रूपमा मदन खड्का जोडले खटेका छन्। अब यस चलचित्र रिलिज पश्चात चलचित्र युनिटले के कस्ता अपेक्षा राखेका छन् चलचित्रबाट सुनौ उहाँहरूकै आफ्नै आवाजमा। ओके दर्शकहरू, अब भने म लाग्दैछु यसै चलचित्रका नायक दीपक ढकाल र सनम मल्लसँग कुराकानीको। तपाईँलाई भोटखोला टिभीमा स्वागत छ।
धन्यवाद। भोटखोला टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म कलाकार दीपक ढकालको नमस्कार।
भोटखोला टेलिभिजन हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म कलाकार सनम मल्लको नमस्ते।
पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ होइन, हाम्रो चलचित्र रेनी अहिले करिब करिब सुटिङको हामी अन्तिम दौरानमा पुगिसकेका छौँ। अब हाम्रो 2-4 दिनमा सुटिङ पनि सकिन्छ होला। समग्रमा भन्नुपर्दा चलचित्र रेनी विशुद्ध लभ स्टोरी सिनेमा हो होइन। यसमा रोना धोना सबै कुरा मिसाइएको छ र चलचित्र रेनी एउटा फ्यामिली ड्रामा सिनेमा पनि हो। यसमा कमेडी पनि छ, फाइट पनि छ, सबै चिजको एउटा मिक्स प्याकेज मसला बनेर दर्शक सामु आउँदैछ। अहिले पछिल्लो समयमा जुन एउटा वास्तविक हराइरहेको माया प्रेम जुन हुन्छ होइन, अहिलेको टिनेजरहरूले गर्ने त्यो लभ कसरी उनीहरूले देखाउँछन् र पहिला पहिला मान्छेले कसरी लभ मायाहरू व्यक्त गर्छन् आफ्नो प्रेम प्रेमिका बिच, त्यो चिजहरू देखाइएको छ। फरकहरू कि कसरी एउटा लभ भन्ने चिज के हो, वास्तविक माया भनेको के हो भन्ने चिजलाई यसमा देखाइएको छ। हाम्रो नायिकाज्यू सनमजी र मैले त्यो पात्रहरू राम्रोसँग निर्वाह गरेका छौँ। हामीले चलचित्रको कथा वस्तुलाई हामीले राम्रोसँग न्याय गरेका छौँ। त्यही हो चलचित्र रेनी विशुद्ध love story cinema plus family drama comedy सबै प्याकेज मसला फिल्म हो।
रवि, तिमी मलाई यति धेरै माया गर्छौ, यदि मलाई के भइहाल्यो भने तिमी के गर्छौ नि?
रेनी, नसोध भमरालाई फुल नभए के हुन्छ, नसोध आकाशलाई जुन नभए के हुन्छ, नसोध मुटुलाई माया नभए के हुन्छ। हामीले साँच्चै नै यो सुटिङको क्रममा पनि हामी एकदमै हाँसेका थियौँ। मैले यो डायलगहरू बोल्दाखेरि होइन, यो सनमजीलाई फकाउने सिन हो होइन, यो सायरी टाइपको भन्दाखेरि उहाँ एकदमै हाँस्नु भएको थियो। यहाँ त एउटा रमाइलोको लागि गरियो, हामीले सिनेमामा अझ अलिकति मिहिनेत साथ गरेका छौँ। यस्तै यस्तै राम्रो रमाइलो डायलगहरू हरेक दर्शकहरू हलसम्म गइसकेपछि धेरै कुराहरू दर्शकको मनमा खेलिरहनेछ। हिरोले बोलेको डायलगहरू, हिरोइनले बोलेको कुराहरू, हरेक सिनहरू दर्शकहरूलाई लङ टाइमसम्म सम्झिरहने टाइपको हाम्रो सिचुएसनहरू हामीले राखेका छौँ सिनेमामा। एकदमै खुसी लागेको छ रेनी चलचित्रमा काम गर्न पाउँदा। र रेनी चलचित्र आफैमा पनि एउटा चलचित्रको टाइटल नै एकदमै क्याची छ जस्तो लाग्छ मलाई। र कतिपयहरू मलाई सोध्नुहुन्छ होइन, रेनी भनेको कस्तो रेनी भनेर सोध्नुहुन्छ र दर्शकहरूलाई पनि म एउटा क्लियर भन्न चाहन्छु, रेनी भनेको कुनै आकाशबाट बर्सिने पानी बर्सात होइन। रेनी भनेको तपाईँले स्वयं अगाडि देखिराख्नु भएको छ, चलचित्र नायिकाको नाम रेनी हो। उहाँको पियर भएर मैले काम गरेको छु। आशा छ दर्शकहरूले पनि जसरी हाम्रो रेनीलाई माया गरिदिनु हुनेछ, जति हाम्रो रेनी राम्री हुनुहुन्छ त्यसरी नै दर्शकहरूले सिनेमालाई पनि माया गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। अनि यस्तो हो, अब मलाई के लाग्छ भने यो संसारमा पर्फेक्ट भन्ने कोही पनि छैन होइन, पोख्त भनेर कोही पनि छैन। म पनि उहाँको लागि भनौँ न, उहाँको लागि म पुरानो त होला, तर म पनि अरूको लागि नयाँ छु होइन।
पर्फेक्ट म पनि छैन, म पनि सिकिरहेको छु होइन। यहाँ पर्फेक्ट भनेर म आफूलाई मै हुँ भन्ने कोही पनि गर्नु हुँदैन जस्तो लाग्छ मलाई होइन। तर एक्सपिरियन्सको आधारले उहाँभन्दा म अलिकति पुरानो भएको कारणले गर्दा म चाहिँ के भन्न चाहन्छु भने चाहिँ उहाँ नयाँ भए पनि एकदमै राम्रो काम गर्नुभएको छ होइन। किनकि मलाई पनि सुरुमा डर थियो, उहाँ डेब्यू कलाकार, अब मेरो आफ्नै पियरमा काम गर्दै हुनुहुन्छ, कस्तो गर्नुहुन्छ होला, के होला, कस्तो छ एक्टिङदेखि लिएर हरेक कुराहरू, कस्तो वातावरणमाबाट उहाँ यो फिल्ममा आउनुभयो भन्ने कुराहरू मलाई हरेक डर थियो। जब म यो चलचित्रमा आबद्ध भएँ, आबद्ध हुँदाखेरि अनि मैले पछि उहाँसँग मैले सानो सानो रिहर्सलहरू पनि गरेँ, होमवर्कहरू गरियो, हामी राम्रोसँग होमवर्क पनि गरेर आएका छौँ फ्लोरमा, रेनीको सुटिङमा। उहाँले मलाई हामी फ्लोरमा आउनुभन्दा अगाडि नै हामीले त्यो एउटा होमवर्क गर्दा नै उहाँले मेरो मन जितिसक्नु भएको थियो। र एकदम म आफूसँग काम गर्ने पियर होइन, नयाँ अनुहारलाई चाहिँ म एकदम फ्रेङ्कली बनाउँछु। किनकि हो सुरुमा आउँदाखेरि आफूभन्दा सिनियर आर्टिस्टसँग आफू उभिँदाखेरि धेरै नर्भसनेस हुन्छ। मलाई पनि त्यो भएको थियो कुनै बेला। अझै पनि म पक्कै पनि फरक फरक सिनेमामा काम गरेको छु मैले। कहिले कुनै फिल्म एउटा एक्सन मुभीहरू गरेँ मैले, लभ स्टोरी सिनेमाहरू गरेँ, एउटा फ्यामिली ड्रामाहरू पनि मुभीहरू पनि गरेँ। हरेक फिल्मको फरक फरक छ स्वादहरू होइन, मैले काम गरेको फिल्महरूको। र चलचित्र रेनीलाई पनि मैले विशेष तरिकाले लिएको छु होइन, किनकि चलचित्रको कथावस्तुदेखि लिएर होल टिम एकदमै बलियो छ, सशक्त रूपमा काम पनि भइरहेको छ। अहिले जे होस् भर्खर भर्खर राम्रोसँग स्टडी गरेर आउनुभएको डाइरेक्टरहरू, क्यामराम्यानदेखि लिएर हरेक होल टिम, साथै तपाईँले देखिराख्नु भएको छ नायिकाज्यू, सबैजना राम्रो एउटा प्रिपेयर गरेर एउटा राम्रो होमवर्क गरेर सिनेमा फ्लोरमा हामी आएको छौँ। र मलाई पनि निकै खुसी लागेको छ उहाँहरूको टिममा मलाई पनि एउटा आबद्ध गर्नुभएको छ होइन। एउटा नयाँ टिमसँग काम गर्ने जोस जाँगर मलाई पनि भित्रैदेखि आएको छ होइन। यसमा अब आदरणीय दाजु सरोज खनाल दाईसँग मैले पुनः सहकार्य गर्दैछु, स्क्रिन सेयर गर्दैछु चलचित्र रेनीमा। समग्र रेनीमा काम गर्दाखेरि मलाई एकदमै रमाइलो पनि भयो। उहाँ नयाँ भएर पनि एकदमै राम्रो काम गर्नुभएको छ नायिकाजीले। मेरो हरेक त्यो सिनहरूमा डाइलग डेलिभरीदेखि लिएर हरेक कुरामा उहाँले राम्रोसँग कोअपरेट गर्नुभएको छ, बुझेर काम गर्नुभएको छ। नायिकाजीलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। ठिक छ, रमाइलो भइरहेछ काम, रेनीमा काम गर्न पाउँदा। आशा छ सिनेमा पनि पक्कै राम्रो बन्नेछ, आशा हो होइन। अब दर्शकहरूले पनि पक्कै मन पराइदिनु हुनेछ भन्ने एउटा होप लिएका छौँ। हामीले कलाकारले भरपुर मेहनत गरेका छौँ, एउटा कला मार्फत रङ रोगन भर्ने हामीले काम गरेका छौँ चलचित्रको कथा विषयवस्तुलाई।
खास त मैले इन्टरभ्यू कहिले फेस गरेको छैन, यो मेरो पहिलोचोटि हो। त्यसैले पनि मलाई एकदमै आज नर्भस फिल भइरहेको छ।
हरेक मान्छेको सफलताको पछाडि एउटा नर्भसनेस पनि लुकेको हुन्छ दर्शकहरू होइन। उहाँले इन्टरभ्यू जसरी दिए पनि सिनेमामा चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ होइन। चलचित्र रेनी हेर्नु होला, उहाँ चाहिँ अहिले त्यति खुल्न नसके पनि पक्कै पनि हरेक काम गर्दाखेरि त्यो कामलाई एकदम रमाइलोसँग गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनकि हामीले चलचित्र रेनीको सुटिङको दौरानमा पनि हुन त मेरो लागि उहाँहरू सबैजना नयाँ हो होइन, मेरो नयाँ टिम भनौँ होइन, उहाँहरूसँग काम गर्न पाएको छु। एकदमै रमाइलो टिम, एकदमै हुन्छ नि फ्रेङ्क टिम है, एकदमै मलाई पनि खुसी लागेको छ। अझ विशेष गरी भन्नुपर्दाखेरि सुरुका दिनमा हामी दुईजना त्यति खुल्न सकेका थिएनौँ। जब हामी काम गर्दै गयौँ, काम गर्दै जाँदाखेरि हाम्रो जब डाइलेक्ट डेलिभरी हुन थाल्यो भने हामी एकअर्कालाई हेरेर एकदमै हाँस्ने गर्दथ्यौँ। कतिपल्ट त हामी त्यो 10-15 टेक पनि खाएका छौँ, त्यो हाँसेर कन्ट्रोल गर्न नसकेर। त्यो नै एकदमै रमाइलो पल जस्तो लाग्छ मलाई। सिनेमा काम गर्दाखेरि अब हामी करिब 35 दिनको सेड्युल थियो हाम्रो, 35-36 दिनमा हाम्रो सुटिङ पनि सकियो। 35-36 दिन त्यत्रो दिन कसरी बित्यो भन्ने मलाई थाहा पनि भएन। अनि त्यही चलचित्रमा काम गर्दा एकदम निकै रमाइलो भयो। डाइरेक्टर, क्यामराम्यानदेखि लिएर हरेकजनाले मजाले कोअपरेट गर्नुभयो। विशेष गरी हाम्रो हिरोइन सनमजीसँग चाहिँ काम गर्दा एकदमै रमाइलो भयो। हामी यति हाँसेर आजको दिनसम्म पनि हाँसिरहेछौँ। अहिले पनि सुटिङको त्यो पलहरू, त्यो दिनहरू सम्झिँदा हामी आफूले आफूलाई कन्ट्रोल गर्न सक्दैनौँ। मैले कुनै कुनै डायलगहरू बोल्दाखेरि उहाँ एकदमै हाँस्नुहुन्थ्यो होइन। हामीले कति टेक पनि लियौँ, रमाइलोसँग काम गऱ्यौँ। के कसो सनमजी?
हो,
तपाईँलाई पनि निकै रमाइलो भएको थियो जस्तो लागिरहेछ है।
मैले चलचित्र रेनीबाट धेरै नै आशा गरेको छु। चलचित्र चाहिँ मैले सोचेको भन्दा पनि धेरै राम्रो बनेको छ। सबै टिमले चाहिँ एकदमै साथ दिनुभएको छ, धेरै माया दिनुभएको छ। आशा छ हजुरहरूले पनि पछि गएर मुभी मन पराउनुहुन्छ भन्ने।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु दर्शकहरूलाई पनि। इन्टरभ्यू हेर्नुभयो, कतिको मनोरञ्जन दिनुभयो, तल कमेन्ट हुन्छ, कमेन्टमा रिप्लाई दिनुहोला। र जसरी मेरो आगामी पहिलाको चलचित्रहरूलाई जसरी माया गर्नुभएको थियो र मेरो अब चलचित्र रेनी पनि आउँदैछ र मेरो लगत्तै अब मेरो 3-4वटा सिनेमाहरू पनि रिलिज हुँदैछ। लगत्तै मेरो हिरासत, खुर्के, उल्झनहरू सिनेमा रिलिज हुँदैछ। त्यही सिलसिलामा चलचित्र रेनी पनि आउँदैछ। दर्शकहरूले जसरी माया गरिदिनु भएको थियो त्यसरी नै दीपक ढकाल सहित रेनी टिम, रेनी जोडीलाई माया गरिदिनु हुनेछ। र हाम्रो भोटखोला टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो रेनी चलचित्रलाई सपोर्ट गरेर हाम्रो सुटिङ सेटसम्म आएर एउटा कलाकारहरूको भनाइ राखिदिनु भएको छ दर्शक सामु। एकदमै खुसी छौँ तपाईँप्रति।
गिरीशजी, तपाईँलाई स्वागत छ भोटखोला अनलाइन टिभीमा।
हजुर, धेरै धेरै धन्यवाद।
अनि अब यो तपाईँहरूको यो रेनी चलचित्र चाहिँ धमाधम सुटिङ भइरहेछ। मैले सुनेको छु तपाईँले चाहिँ अब इन्डियाबाटै कोर्स गरेर आउनुभयो।
अब पहिला त यस्तो हो, नर्मली एउटा मुभी बनाऊ भन्ने सोच हुन्थ्यो होइन, त्यो अनुसारले अब साथीभाइहरू मिलेर गरिन्थ्यो।
हजुर।
त्यसपछि चाहिँ साँच्चै नै अब नेपाली इन्डस्ट्रीमा चाहिँ एउटा नयाँपन देऊ, एउटा नयाँ आयाम थपौँ भनेर म चाहिँ मुम्बई गएर कोर्स गरेँ होइन। त्यसपछि 4-5 वर्ष मैले ग्याप पनि गरेँ। त्यो उहाँको कुराहरू सिकेर अहिले अब युटिलाइज, त्यही कुराहरूलाई युटिलाइज गर्दै अहिले चाहिँ रेनी भन्ने मुभी गर्दैछु। जहाँसम्म अब काम कस्तो छ के छ, अब मैले राम्रो भनेर त भएन, पछि दर्शकहरूले भन्नुहुन्छ, तर म चाहिँ यति विश्वास छु कि नेपाली दर्शकहरूलाई एउटा नयाँ खालको फिल्म चाहिँ पस्किने तयारीमा छु। धेरै नै फरक हुन्छ। एकचोटि अब स्क्रिनमा आइसकेका कलाकार र स्क्रिनमा नआएका कलाकारसँग काम गर्दा एकदमै गाह्रो पर्छ होइन। अब हो, पहिला मुभी अब गर्दा पनि अब आर्टिस्टहरू नयाँ हुनुहुन्थ्यो, आफूले जति क्रिएसन गरिन्छ, आफूले जति सोचिन्छ त्यो आर्टिस्टले एउटा स्क्रिन प्ले गर्न सक्दैनन् होइन, त्यो हुँदाखेरि गाह्रो पनि पर्छ। तर अहिले चाहिँ अब हामी अब सबै प्रोफेसनल कलाकारहरू हुनुहुन्छ, सरोज दाई हुनुहुन्छ, अब दीपक ढकाल, हाम्रो सनम मल्ल, एउटा सानो रोलमा आफै पनि अब गरिरहेको छु। राम्रो छ काम, कसैको एक्टिङ बाई हिसाबले पनि एउटा प्रोफेसनल हिसाबले धेरै राम्रो भएको छ अहिले मुभी। जहाँसम्म अब भोलि दर्शकको माझमा के हुन्छ त्यो त दर्शकहरूको माया कति पाउँछु के पाउँछु, तर मेरो तर्फबाट चाहिँ मैले जति गर्न सक्ने हो त्यो मेहनत चाहिँ यस मुभीमा गरेको छु र धेरै राम्रो बनेको छ मुभी अहिलेसम्म।
हो।
आफूलाई त धेरै खुसी लाग्छ नि, अब आफूले गरेको काम साँच्चैमै अब भोलि बिहान त्यो म्युजिकहरू हालेर त्यो फिल्म सिनेमा हेर्दाखेरि त्यति बेला भावुक हुँदा भन्दा अहिले स्पोर्टमै जब आफूले काम गरिन्छ त्यति बेला साँच्चै नै दर्शकहरू ओहो यो त साँच्चै नै रहेछ कि त्यो एउटा वातावरण हामीले क्रिएट गरियो, दर्शकहरू जे होस् कन्फ्युज हुनुभयो यो साँच्चै हो कि सुटिङ हो भनेर, धेरै खुसी लाग्छ। त्यस्तो अब आफ्नो एउटा कामको मान्छेले पछाडिबाट तारिफ गर्दा पनि खुसी चाहिँ धेरै खुसी लाग्छ। तर मैले सुरुमा चाहिँ म डराएको थिएँ, अब हो मैले नयाँ एउटा आर्टिस्ट अब लिएर काम गर्दैछु, पछि के गाह्रो पर्ने हो कि। तर जब उहाँसँग म टेकमा जब सुटमा गएँ कि म आफैले आफैलाई अचम्म माने क्या, किनकि फर्स्ट टाइम क्यामेरामा आउँदा पनि यत्तिको चाहिँ एक्टिङ मैले सायद देखेको थिइनँ। त्यति उहाँले त्यति मेहनत गरेर त्यति मैले जुन किसिमले सिकाउँछु त्योभन्दा 1-2 स्टेप माथि नै गरिदिनुहुन्थ्यो, त्यति राम्रो लेभलमा उहाँले चाहिँ एक्टिङ गर्नुहुन्थ्यो। एकदमै खुसी छु, केही कमी कमजोरी छैन फिल्ममा। अब तपाईँको एउटा ट्रायङ्गल लभ स्टोरी फिल्म हो होइन।
हजुर।
अब हुन त ट्रायङ्गल लभ स्टोरी फिल्महरू अब धेरै आइसकेका छन् नेपालमा, अब धेरै बनिसकेका छन्, कोही हिट भयो होलान् कोही नभए होलान्, तर हाम्रो ट्रायङ्गल भन्दा पनि हाम्रो एउटा फरक धारको चलचित्र बनाएको छ। यसमा कमेडीदेखि एक्सनदेखि लिएर भरपुर दर्शकहरू एउटा फिल्म हलभित्र छिरेपछि एकदमै फुल्ली मनोरञ्जन लिएर मात्र निस्कनुहुनेछ। यति कुरामा चाहिँ म विश्वास छु, किनकि मैले अहिलेसम्म गरेको काममा सबसे बेस्ट मलाई यो लागिरहेछ। अब पछि त अब के के गरिन्छ थाहा छैन, तर अहिले चाहिँ एकदमै राम्रो काम भइरहेको छ, मुभी एकदम राम्रो बनेको छ अहिलेसम्म।
भनेपछि तपाईँ यस चलचित्रबाट तपाईँ दर्शकको मन जित्छु भनेर तपाईँ ढुक्क हुनुहुन्छ?
एकदम म आफ्नो हिसाबले अब बोल्नु पर्दा होइन, एउटा अब म यति नै घमण्डकै साथ भन्छु कि पछि मेरा अब दर्शकहरूले मलाई माया गर्नुहुनेछ। एकचोटि फिल्म हेरेपछि यो प्रतिक्रिया आउने छैन कि फिल्म ओहो खासै सोचे जस्तो भएन, त्यो चाहिँ आउने छैन भन्ने कुरामा म ढुक्क छु। किनकि मेरो तर्फबाट र हाम्रो होल टिम, हाम्रो होल युनिटले एकदमै मेहनत गरेका छौँ। दर्शकहरूले अहिले नेपाली दर्शकहरूले कस्तो चाहनुहुन्छ मुभी धेरै अध्ययन गरेर, धेरै सोच विचार गरेर बनाएका छौँ, मेहनत गरेका छौँ। जस अहिलेसम्मको काम हेर्दा दर्शकहरूले पक्कै माया गर्नुहुनेछ, म यति आशा राख्दछु। सरोज दाई भनेको अब हामी सानो हुँदा, हामी बच्चा बच्ची हुँदादेखि उहाँहरूलाई अब फिल्महरूमा देखेको होइन। उहाँहरूको अगाडि त अब जे होस् उहाँहरू धेरै बुझेर धेरै स्ट्रगल गरेर आउनुभएको हो। हामीहरू चाहिँ अब पढियो होला, उहाँहरूको पालाभन्दा दुई चारवटा कुराहरू टेक्निकली कुराहरू हामीले बढी जाने होला, तर अग्रज भनेको एउटा अग्रज नै हुन्छ। एउटा अनुभवी मान्छेसँग काम गर्न पाउँदा अब खुसी त धेरै नै खुसी लाग्छ। त्यही पनि म त अब सानैदेखि सरोज दाईको एकदमै फ्यान हो, त्यही भएर मैले उहाँलाई नै सिलेक्ट गरेँ हो होइन।
हजुर।
राम्रो छ धेरै, उहाँसँग काम गर्दा धेरै एउटा आनन्द, एउटा फ्यामिली जस्तो एउटा व्यवहार होइन, सबै कुराहरू धेरै राम्रो छ। र जे होस् अब अहिले सोच्दा पनि अब मुभीहरू अब मैले नै गरेँ, तर अहिले अब सरोज दाईहरू, अब हाम्रो दिपकजीहरू, सरमजीहरूसँग काम गर्दा एकदमै बेग्लै एउटा मजा त्यो मैले फिल गरेँ क्या। म मेरा दर्शक भनेको नै मेरो भगवान्हरू हुनुहुन्छ, उहाँहरूले माया गरिदिएर नै हामीहरू चल्ने हो। किनकि हाम्रो यो एउटा नाट्येश्वरीले दिएको एउटा कला हो, जसलाई दर्शकहरूले माया गरेपछि मात्रै हामी अघि बढ्ने हो। त्यही भएर मेरा दर्शकहरू, महानुभावहरू जति पनि हुनुहुन्छ, फिल्म रेनी अब छिटै तपाईँको माघमा अब आउँदैछ, तपाईँहरूको हलहरूमा आउँदैछ। एकपटक गिरीश रिजालले गरेको काम कस्तो रहेछ त एकचोटि हेरिदिनु होला, धेरै राम्रो छ। तपाईँहरूलाई कहीँ पनि त्यस्तो बोरिङ फिल हुने, त्यस्तो छी भन्ने कहीँ पनि भएको छैन। फिल्म एकदमै तपाईँहरू गएपछि इन्टरटेनमेन्ट, एकदम मजाको इन्टरटेनमेन्ट लिन पाउनुहुन्छ, राम्रो भएको छ। त्यही भएर एकचोटि मेरो काम हेरिदिनुहोस्, मलाई माया गरिदिनुहोस्। तपाईँहरूको मायाले नै, तपाईँहरूको माया, तपाईँहरूको साथ र तपाईँहरूको हौसलाले नै मैले भोलि बिहान अरू धेरै अझै राम्रा कामहरू गर्न पाऊँ। तपाईँहरूको आशीर्वाद अनि मायाको एकदमै खाँचो छ मलाई। बढ्दै गरेको छु, हुर्किँदै गरेको छु, माया गर्ने होला, त्यही नै भन्न चाहन्छु। अन्त्यमा भोटखोला अनलाइन टिभी जो यहाँसम्म आइदिनु भयो, हामी कलाकार, हामी हाम्रो जुन युनिटको सबै कुराहरू दर्शकमाझ सेयर गर्नुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि सबै कलाकारहरूलाई यसरी नै एउटा माथि बढ्ने हौसला प्रदान गर्नुहुनेछ, दर्शकमाझ चिनाउनुहुनेछ। यस विषयमा म भोटखोला अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
मेरो साथीहरूले सबैजनाले यही क्वेसन गरिराख्नु भएको छ आजकल। यस्तो छ, मेरो हस्बेन्डको पनि यो लाइनमा धेरै रहर थियो, मेरो बाबुको पनि यो लाइनमा एकदमै रहर छ। छोरीले भनिन् मामु मलाई मुभीमा खेल्न रहर छ। मैले यसो सोच्दाखेरि छोरीको खुसी नै मेरो खुसी सम्झेँ अनि त्यही कारणले गर्दाखेरि यो लाइनमा मैले पाइला टेकेको छु। अब हेरौँ कहाँसम्म सक्सेस भइन्छ, दर्शकहरूले कति मन पराइदिनुहुन्छ हेर्न बाँकी नै छ। यस्तो छ, छुट्टीको दिनमा म स्पोर्टमा जान्छु, त्यस्तो बिदा लिएर हिँड्ने गरेको छैन। अब मेरो साथीहरू सहयोगी साथीहरूले सबले म्यानेज गरेर राख्नु भएको छ, सबै टिमहरूले राम्रो काम गरेर राख्नु भएको छ। म ढुक्क छु, त्यही भएर म अफिस बिदा लिएको छैन, छुट्टीको दिनमा म जाने गरेको छु। कुनै पनि काम गर्दाखेरि असहज महसुस त भइ नै हाल्छ। एकदमै नयाँ भएको कारणले नयाँ अनुभवहरू बटुलिराखेको छु, असहज त हुन्छ, तैपनि टिम वर्क राम्रो भएको हुनाले त्यति गाह्रो भएको छैन। सबैजना समझदार हुनुहुन्छ, राम्रो हुनुहुन्छ, सबै हेल्पफुल हुनुहुन्छ, सबले मेहनत गर्नुभएको छ। त्यति गाह्रो त भएको छैन। नयाँ नयाँ भएको हुनाले अलिकति असहज हुनु त स्वाभाविक नै हो। मलाई चाहिँ नि ठुलो पर्दामा देखियो भन्ने रहर अहिलेसम्म लागेको छैन। अब काम गर्दै जाँदाखेरि अगाडि कस्तो रहर हुन्छ या हुँदैन त्यो हेर्न बाँकी नै छ। मलाई चाहिँ नि अहिले म खेलौँ जस्तो मलाई त्यो सोचेको छैन। मलाई सुहाउला जस्तो पनि मलाई लाग्दैन। यसको बारेमा मैले अहिलेसम्म केही सोचेको छैन होइन, तर खेल्ने रहर पनि छैन। अब आफूले छोरीको रहर पुरा गरौँ, उनको व्यवसाय नै यो बनाऊँ, अब यसको छोरीको सपोर्टमा म हिँड्छु है, तर म आफू खेल्ने रहर छैन मलाई।
मैले मेरो छोरीलाई सम्झाउनु पर्ने कुनै ठाउँै छैन। यति म्याच्योर्डपनको मेरो छोरी छन्, उनीले उल्टै मलाई सिकाउनु पर्ने हुन्छ। म मेरो छोरीको हेबिटमा म ढुक्क छु। मेरो छोरीले यस्तो नराम्रो होला, यस्तो लाइन यो लाइन भन्ने त्यस्तो सोच्नुपर्ने स्थिति कुनै पनि मैले देखेको छैन। मेरो छोरीको हेबिटमाथि म एकदमै ढुक्क छु, विश्वस्त छु, म एकदम खुसी छु। मेरो छोरी भोलि गएर यस्तो होला, बिग्रेला, यताउता भन्ने कुरा त्यस्तो मलाई कुनै पनि टेन्सन छैन। म मेरो छोरीमाथि एकदमै विश्वास छ। विश्वासले नै म यो क्षेत्रमा ल गर, तिम्रो खुसी नै मेरो खुसी हो, गर्नुपर्छ आफ्नो रहर लागेको कुरा, अब हाम्रो जस्तो जमाना होइन भनेर मैले त्यस्तो सल्लाह दिएको छु। म मेरो छोरीमाथि म एकदमै विश्वास छ मलाई। यस्तो हुन्छ, कुनै चिजमा लगानी गर्यो भने त्यसमा आशा त पक्कै नै हुन्छ सबैजनालाई है। लगानी गरेको छु, छोरीको रहर पनि पुरा हुन्छ, केही आशा पनि हुन्छ, त्यो स्वाभाविकै हो। मानवताको नाताले पनि एउटा लगानी गरेपछि अलिकति केही होस् भनेर त आशा सबैलाई नै हुन्छ है। त मेन कुरा अब छोरीले र खेल्छु भनेपछि त्यहाँबाट यो कुरा उठेर यो क्षेत्रमा चालेको। मलाई त लाग्छ मेरो रिटायर लाइफ पनि यही लाइनमा नै बित्छ होला। छोरीको म साथ दिन्छु, छोरीले जबसम्म गर्छिन् उनको इच्छा हुन्छ तबसम्म म साथ दिएर रहनेछु। निरन्तरता त गर्न नै पर्छ, किनभने एउटा खेलेर फेरि त्यत्तिकै दबेर बस्नु हुँदैन। हाम्रो तर्फबाट जति सक्छौँ हामी चाहिँ नि लगातार लागिरहनेछौँ। एउटा फिल्म खेलेर चुप्लाएर बसेर दबेर बस्ने चाहिँ नि इच्छा छैन, हामी निरन्तर गरिरहन्छौँ। यति राम्रो टिमवर्क छ कि मैले सोचेको भन्दा धेरै राम्रो पाएको छु। सबैजना एकदमै राम्रो हुनुहुन्छ। सबै मेरो छोरीले सबैजनालाई दादा भनेर बोल्ने, राम्रो बोल्ने, चाहिने मात्रै बोल्ने हुनाले पनि हो कि के हो, सबजनाले एकदम राम्रो रेस्पोन्स दिनुभएको छ। त्यस्तो केही पनि अहिलेसम्म फिल गरेको छैन र मेरो छोरीले त्यो फिल गराउने चान्स पनि दिन्छ जस्तो मलाई लाग्दैन है। आफू वेटमा बस्यो भने अरूले त्यस्तो भन्ला जस्तो पनि मलाई लाग्दैन। म त्यही भएर मेरो छोरीमाथि म एकदम ढुक्क भएर नै मैले यो लाइनमा लागेको हो। अनि आफू पनि वेटमा बस्यो भने अरूको पनि त्यस्तो हिम्मत आउँदैन जस्तो मलाई लाग्छ। भोटखोला अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई म बिमला मल्लको तर्फबाट नमस्ते। अनि फिल्म आउँदैछ, रेनी फिल्म आउँदैछ, सुटिङको लास्ट हामी दौरानमा छौँ। अब केही महिनापछि हामी रिलिज गर्दैछौँ। सबैजनाले हेरिदिनु होला, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनाले हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, यही भन्न चाहन्छु।